गाइज, तपाईँहरूलाई नमस्ते। अनि शुभम थापा, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। मेरो बुवा ए भर्खर भजन भन्नुभयो, यो सरगमले गर्दा मैले फेरि डिलिट हान्नु पऱ्यो नि।
एउटा पनि आएन।
अँ, आएन क्या। भर्खर भजन भन्नुभएको थियो। त चाहिँ किन जाने पल्ट्या? यी त्यस आँसु बगाए बगाए। यी के फेरि के गर्यो यसले?
किन चर्चा गरे?
योलाई तपाईँहरूलाई परिचय त दिन पाइनँ। मेरो यी दिदी, मम्मी, बुबा त हो।
किन जानु अब म नि एकछिन आमालाई भेटेर अनि घर गएर के खाने, भात नै खानु मन छैन आज।
आमालाई चाहिँ अलि देखाउन पाइनँ कि आमा अलि दुध लिएर बजार जानु।
रोटी हाल्छु म त।
हाँसहरू सरमले गर्दा पुरै बिग्रियो नि त्यो सबै त्यत्रो लगाएर।
मोबाइलमा चार्ज छैन, धेरै मोबाइल ठड्या ठड्या नगरे।
ल क्या,
यो शुभमले डिलिट गरिदियो बुवा।
घाम चाहिँ घाम घाम। ओ, यस्तो यस्तो लाइटहरू अलिकति
थियो न त थियो, तर यो शुभमले।
सिन सिन। अनि तैँले राम्रो बनाएको थिइस् र कस्तो भइसक्यो त्यो। अनि कता छ मेरो गाउँ चाहिँ यस्तै हो, गाउँको केटो। यो चाहिँ लिची है। म चाहिँ जम्मा अहिले 10 वर्ष भएँ।
पारी देखाइदिएन, पारी घरको लिची देखाइदिएन।
ए हेर्नुहोस्, ए पुरै यो उयो छ त, यो बोट कटहरको बोट हो, यो दाउराको क्या। अनि त्यो एउटा त्यो उ त्यो थापा खोल्चीमा यो दाउरा थियो, ढालेको सबै हाँगा हुइको यी दाउरा यति भयो। ऊ त्यहाँ आमाले यी यो चल्ला, एउटा चल्लालाई चुचुरोले मारेर यो चल्ला। सिदास दाईको घर अहिले जाने होइन तर
पारी घरको लिची देखाइदिएन, पारी घरको लिची देखाइदिएन।
पारीहरूले यो गाई यहाँ उयो गाई छ त, उयो कालो गोरु हो। उयो गाई चाहिँ हाम्रै घरको उसले उतापट्टिको ठुलो गाईले ल्याएको। अनि यसलाई चाहिँ ऊ त्यो पारी ऊ त्यो उयो घर छ त, यो घर, यो सेतो सेतो घर, ऊ यो सेतो घर छ त। ए मेरो हात यो धेरै जुम गरिसकेपछि हातै हल्लिन्छ क्या, त्यही भएर। ऊ त्यो डडम राखेको घर छ त, है तपाईँहरूलाई देखाउँछु यहाँबाट। ऊ त्यो हरियो डडम राखेको घरबाट यो ल्यायो। यो चाहिँ यो चल्ला यता यता जाँदैछ। स्याउला हाम्रो गाई, यसले नै पाएको।
नुहाएन।
हजुर,
सानेले नुहाउँदा नुहाएन।
अँ, यसले नुहाएको छैन, हिजो नुहाएन, मैले त हिजो आफै नुहाएन।
गाई मैले छैन।
यसले नुहाएको छैन, यसले नुहाएको छैन।
जिउ पखालिदिन्छ जाडो भयो।
पखालिदिनु पखालिदिनु पखाल्नु। गाइजहरूलाई अलिक धेरै भ्युज कमेन्टहरू हुन्छ कि गर्न। गाइज, यो चाहिँ मेरो यो मैले यो धेरै दिन भएको छैन भन्नाले यो फर्स्ट हो क्या। मलाई यसमा के के गर्नुपर्छ केही आइडिया छैन। यो मेरो एउटा मेरो दिदीले
ओहो, एउटा सरिफा पाकेको छ खै।
उता नि छ त ऊ।
गर्दा मैले मेरो दिदीले गर गर भन्नुभयो अनि मैले गरेको। सल्फा सल्फा पाके
पेन पाएको।
हेर्नु, ऊ यो सुहाउनु जस्तो हो। कहाँ होइन तपाईँ? अनि मलाई केही आइडिया छैन के गर्नुपर्छ के होइन। म भर्खर हो क्या, नयाँ क्यारेक्टर भन्दा हुन्छ, नयाँ क्यारेक्टर नि होइन, नयाँ युट्युबर, त्यो पनि छोटा छोटा युट्युबर। यो दिएको छोटा युट्युबर।
मैले अस्ति
नुहा पखाल।
एउटा सरिफा यहाँ पकाउनु
गाई चाहिँ यसले पेन्टिङ लाउँदैन है, त्यही भएर म नुहाएको देखाउँदिनँ तपाईँहरूलाई।
तिमीलाई भोक लागेको छैन?
मम, मम्मी, नुहाइदिनु भने होइन, जिउ पकाइदिनु न।
आँप आँप। फेरि मेरो घरबाट छतबाट हेर्दा यस्तो मजा आउँछ नि, भ्यू यस्तो आउँछ नि।
ए
यहाँ हेर्नु, हल्क सिन्च्यान के हो अब यिनीहरूको नाम चाहिँ थाहा छैन।
चप चप।
यो चाहिँ म गाई, हेलो गाई, देखिनमा के हो साथीहरू?
ले भाइ।
ल भाइ भन्छस् हो। ल यसले मलाई भाइ भन्छ क्या जतिखेर नि, जतिखेर भन्नाले अहिले भाइ एउटा कुरा लगाइदिन्छु अनि दाइ दाइ भन्न थाल्छ, बुझिस्?
दाइ।
अहिले मलाई त भन्छ, हो कि भन्, म पनि तै भन्छु, किनभने यो मेरो भाइ हो। भाइले त जे भन्नु भएन।
गाइज गाइज गाइज, हेर्नुहोस् मेरो अनुहार र सिगान हेर्नुहोस्।
यस्तो गर्दा अहिले साथीहरू भाग्छन् कि, त्यही भएर त।
गाइजहरू हेर्नुहोस् है मेरो।